छिनिन्छ कि के हो? ल बवाल छ है, बवाल छ। ल एफजेडको पावर है, एफजेडको पावर गाइस, तान्छ है, तान्छ, फेरि बवाल तान्छ नि त एफजेडले पनि। बाटै सक्यो जस्तो भयो। सो हेलो एन्ड नमस्ते सबैजनालाई। आज चाहिँ म हाम्रो छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 को वडा कार्यालय राङ्सीमा छु होइन। देख्न सक्नुहुन्छ यता पछाडि वडा कार्यालय रहेको छ, यो चाहिँ यता गेट भयो। यहाँ चाहिँ म एउटा सानो कामले आएको थिएँ होइन, त्यो काम भ्याइयो। एकजना भाइ पनि छ मसँग। अब हामीले काम भ्यायौँ र अब हामी यहाँबाट हिँड्दैछौँ उता। हामी चाहिँ अब यताबाट आउन चाहिँ हामी यता लुवाम हुँदै आएको होइन, लुवाम यता जिताथान हुँदै आएको हो यताबाट। अब हामी जान्छौँ यताबाट। यो बाटो पनि माथि जान्छ क्या, यो बाटो हाम्रो साङकोट। अस्ति हाम्रो जात्रा जुन मैले जात्राको भिडियोहरू हालिरहेको थिएँ, कतिजनाले हेर्नुभयो होइन, हो त्यो ठ्याक्कै जात्रा लाग्ने ठाउँदेखि यता नजिक निक्लिन्छ यताको बाटो चाहिँ। अनि त्यहाँबाट हामी साङकोट डुब्री गाउँ पुगेर त्यहाँबाट हामी तल झर्छौँ शङ्खमूल होइन। सो यताको बाटो जाने हो। अनि यताको बाटो चाहिँ मलाई देखाउन मन थियो क्या सबैलाई, सो त्यही भएर आज यताको भ्लगमा यताको बाटोबाट हामी जान्छौँ। सो किप वाचिङ है। ल गाइज अब लाग्यो है त हामी यहाँबाट। अघि चाहिँ एकदम ठुलो पानी पऱ्यो हो क्या, अनि पानी फाट्न हामीले एकछिन कुर्यौँ पनि होइन। अनि बाटो चाहिँ यताबाट जान्छ यो। यो बाटो चाहिँ यहाँबाट यता जाने बाटो चाहिँ यो जिताथान हुँदै अनि निक्लिन्छ, यताबाट पनि घुमेर साङकोट निक्लिन्छ माथि, अनि यतैबाट लुवाम पनि निक्लिने बाटो छ होइन। अनि यता चाहिँ यो जाम्ने खोला जाने बाटो हो। अनि हामी यता माथि गयो भने चाहिँ यताबाट चाहिँ हाम्रो यो माथि सिरचौर निक्लिने बाटो हो, जो कि एकदमै नयाँ हो धेरैजनाको लागि है। त्यही भएर मैले यो ठाउँमा भ्लग बनाउन खोजेको आज चाहिँ। सो किप वाचिङ है, हेर्दै जानु होला कस्तो छ बाटो ठाउँहरू। I hope एकदम बवाल हुनेवाला छ है। सो किप वाचिङ। बाटो चाहिँ अब म चाहिँ एकैपटक आएको छु क्या यो बाटोमा, पहिले धेरै पहिले हो होइन। त्यही भएर आजभोलि कस्तो छ मलाई पनि थाहा छैन, मेरो लागि पनि अहिलेको लागि चाहिँ युनिकै हो यो बाटो। कस्तो छ I hope राम्रै होला है, अप्ठ्यारो नपरोस् मेन कुरा। सही हो। ठिकै ठिकै हिँड्नु पर्यो। उकालो चाहिँ पुरै उकालो छ फेरि माथि, तर छोटो चाहिँ छोटो थियो। आउने बेला चाहिँ एकैछिनमा हामी झर्या हो पहिला होइन, छोटो लागेको थियो मलाई। अब आज जाँदाखेरि चाहिँ कस्तो छ है, हल्का हल्का पानी परेको छ कि बाटो चिप्लो पनि हुनसक्छ। यहाँ त के बन्यो यो, के बन्नु भएको छ है? ए के घर बनाउने के बनाउनु भएको क्या, सही हो। सो खै घडेरी बनाउनुलाई खने जस्तो छ। ल यही हो है हाम्रो गाउँघरको भ्यू भनेको यही हो के। सहर बजार र गाउँघरमा यही त फरक छ नि गाई, जता हेऱ्यो त्यतै रमाइलो लाग्छ गाउँघर भनेको। झन् आजभोलिको टाइम भनेको एकदम हरियाली चारैतिर। सो भ्यू चाहिँ बवाल हुन्छ क्या एकदम। मलाई गाउँघर भन्ने बित्तिकै त्यहाँको वातावरण अनि भ्यूहरू चाहिँ बेस्ट। ल ल ल आउनुहोस् आउनुहोस्, डराउँछन् बाख्रा चाहिँ डराउनु रहेछ नि त्यहाँ, त्यही भएर हामीले यहीँ रोकिदिउँ है, डराएर भाग्छन् कि फेरि यताउता। ए बाइक नदेखा डराउँछन् होला बाख्रा। हुन्छ हुन्छ जानुहोस्। यस्तै हो बाख्रा गयो त माथि जाने बाख्रा होला नि। गाउँघर भने यस्तै हो क्या, बाख्राहरूले कहिले यस्तो गाडीहरू अलि त्यति देखा हुन्न नि त, त्यो डराउँछन्। सहर बजारतिरको अलिअलि गाडी चलिराख्ने ठाउँतिरको चाहिँ बानी परेको हुन्छ, त्यस्तो मान्दैनन्, भाग्दैनन् नि त। यता त गाडी आउनुपर्छ पुरै भागेर कहाँ कहाँ पुगिदिन्छन्, त्यही भएर उहाँले चाहिँ हामीलाई रिक्वेस्ट गर्नुभयो। ल यहाँबाट कन्फ्युज भयो त यार, यहाँबाट म घुमेर ए होइन यतै हो। अलिकति कन्फ्युज भएँ म, यहीँबाट यता घुम्ने जस्तो लाग्यो मलाई, किनभने एकैपल्ट आएको हो, दुईवटा बाटो थियो, यता माथि गयो भने यता यो जङ्गल जाने बाटो होला पक्कै पनि। I hope यही बाटो होला है, फर्किनु नपरोस्। ल भगवान् भरोसे है, बाटो कस्तो छ? बाटो चाहिँ यही होला जस्तो लागिरहेछ। कता घुम्छ त बाटो त? होइन यही हो, यो चिप्लो, यता चिप्लेको। यहाँ फेरि हिलो पानी जमाएछ क्या ठाउँ ठाउँ।
ल स्लाइड चाहिँ बवाल खायो। ल त्यहाँ पारिको भ्यू हेरौँ न कस्तो देखिरहेछ गाइज, हेरौँ त पारितिर। भर्खर पानी परेर बादल लाग्यो, अब त्यो भएको छ नि त, यस्तो बवाल देखिरहेछ, दामी छ। ल कन्फ्युज भए के बाटो हो हुन चाहिँ, यताबाट पर घुमेर यताबाट यसरी घुम्छ क्या यो बाटो चाहिँ। यो चाहिँ हाम्रो राङ्सीको गाउँ, राङ्सी नै भनौँ मेन होइन। यो सबै एरिया चाहिँ हाम्रो छत्रेश्वरी गाउँपालिका वडा नम्बर 7 अन्तर्गत पर्छ है। हाम्रो शङ्खमूल पनि 7 अन्तर्गत, यो वडा नम्बर 7मै पर्छ है फेरि छत्रेश्वरीको। त्यही भएर हामीलाई चाहिँ के छ भने अलिकति टाढा छ भनौँ न हाम्रो लागि चाहिँ, कम्पेरिटिभली अरूको तुलनामा। सबैलाई पाइक पर्ने स्थान ठाउँ भएको हुनाले यहाँ बनाएको हो। हाम्रो लागि चाहिँ अलिकति थोरै साधन भएन भने हिँडेर आउनु चाहिँ अलिक टाढा छ। सही हो है यो बाटो चाहिँ। ल गाउँघर भने है, यहाँ त मकै पुरै सुक्नु लागिसकेको छ। अब 2-4 दिनपछि मकै भाँच्ने हुन्छ, यहाँ सुक्नु लागिसकेको छ। Look at the view guys, हेरौँ त यतातिर। ल यहाँबाट बवाल सिन देखिँदो रहेछ है, यस्तो बवाल देखिरहेछ नि। सो अहिले चाहिँ हामी यो राङ्सीको गाउँको यता नजिकै हल्का टपमा छौँ। यहाँभन्दा माथि तल चाहिँ यता जिताथान, ढुङ्गी बजार अनि यता पारी कार्यवास सबै देखिरहेछ। अनि यता तल्लोतिर देख्यो भने चाहिँ यताबाट हल्का रिखे बजार पनि देखिरहेछ है। भ्यूमा कति क्यामेराले कतिको क्याच गर्छ भन्ने कुरा हो, तर हामीले चाहिँ देखिरहेछौँ रियल भ्यूमा। सो लुक्स बवाल है, it looks बवाल, भ्यू चाहिँ बवाल छ है, बवाल छ। ल दामी। ल यहाँ तल चाहिँ एउटा हाम्रो यो पन्नेताल भन्ने थियो हाम्रो यहाँ पहिला चाहिँ खोले साग भन्छ नि, खोले साग भन्छ, हाम्रो लाखुरे साग पनि भन्छ। अनि हो त्यो साग टिप्न चाहिँ हामी आउँथ्यौँ क्या पहिला बच्चामा, बहुत याद आयो यार त्यो ठाउँ चाहिँ देखेर। यहाँ तल देखिरहेछ हल्का, अब भिडियोमा चाहिँ क्याच भएको छ कि छैन, तर हामीले चाहिँ क्लियर देखिरहेछौँ है यता तल। सो याद आयो चाइल्डहुडको, हामी पुरा शङ्खमूलबाट यहाँ आउँथ्यौँ साग टिप्नको लागि। ल यहाँ चाहिँ कति ठुलो पिपलको बोट रहेछ यार, दुईवटा रहेछ, यहाँ पनि छ। त्यसपछि ओ कति ठुलो जरा हो यसको, त्यो जराहरू निक्ल्याछ यार कति धेरै। देख्नु भएको थियो गाई चाहिँ यति ठुलो पिपलको बोट, बवाल छ त यार है, दुईवटा रहेछ। ल सही हो। ल गाइस अब चाहिँ उकालो लाग्यो है त, हामी पुग्नुपर्ने चाहिँ त्यहाँ माथि हो है। ल यहाँ पनि पिपलको बोट रहेछ यार। ल यहाँ त पिङ रहेछ त यार, बवाल छ त। वाउ अब खेलिन्छ है त पिङ, यहाँ पिङ रहेछ त यार। अस्ति उसको के अरे सङ्क्रान्तिमा हालेको पिङ होला होइन, अस्ति नखेलेको पिङ आज खेलिने भयो नि त गाइज, बवाल छ। ल ए
बहुत तेज हो रहा है, बहुत तेज हो।
छिनिन्छ कि के हो? ल बवाल छ है, बवाल छ। ल दामी फिल भयो। मोबाइल खस्छ कि हो यार।
देखा आपने लापरवाही का नतीजा है।
मोबाइल झन्डै लाग्यो,
मोबाइल चेन लगाउनु पर्छ नि।
मोबाइल खस्यो त यार। ल मोबाइल खस्यो यार, धन्नै फुटेन। ल मेरो चाहिँ लक रहेछ, मोबाइल गोजीमा थियो, पिङ खेल्दा खेल्दा खस्ने सरले। ल हो पिङ खेल्यो, पिङ खेल्यो, होइ मजा आयो है, मजा आयो, मजा छ मजा। ल सही हो, ल है पिङ खेलियो, बवाल मजा आयो। ल सही हो गाइस, सही हो। धेरै पछि पिङ खेल्न पाइयो, अस्ति सङ्क्रान्तिमा नखेलेको पिङ। सो thank you है, आज यो बाटो आएर पिङ खेल्न पाइयो। सो ह्याप्पी, एकदम ह्याप्पी, बवाल बवाल एक्सपिरियन्स भयो है, धेरै पछि पिङ खेलेँ मैले आज। ल है त हामी चाहिँ लाग्यौँ फेरि अब यहाँबाट माथितिर। अब चाहिँ सम्भवतः हाम्रो गाउँ चाहिँ सकिसक्यो होइन, थोरै मात्र बाँकी, एक दुईवटा घर छ अब यहाँनिर, त्यसपछि चाहिँ माथि जङ्गल सुरु हुन्छ होइन। त्यही हो। I hope बाटो चाहिँ राम्रै छ होला, यस्तै भयो त समस्या हुँदैन क्या, राम्रै छ बाटो। अब पानी परेर कतै चाहिँ बिग्रिएको छ कि भन्ने मात्रै हो, बाटोमा खासै गाडीहरू नहिँड्ने भएको हुनाले अलिकता डाउट चाहिँ छ, र ठिकै होला। होप फर the best भन्छ नि है। ल राम्रो होस् भनेर अगाडि बढ्ने हो जिन्दगीमा सधैँभरि। बाटै सकिए जस्तो भयो। ए यता रहेछ, बाटै नदेखेर पुरै घाँस मात्रै। ल।
ल अब चाहिँ उकालो लागिरहेछौँ होइन। अच्छा सही हो सही हो। अब यहीँबाट कहाँ घुम्दै घुम्दै अब एकैछिनमा आउँछ क्या, धेरै टाढो छैन। आइहाल्यो त, हाम्रो ऊ बगाले देखिरहेको छ यहाँबाट। यहाँबाट भ्यू देखियो यार बबाल। यहाँबाट चाहिँ यता देखिरहेको यो जिताथान, त्यसपछि उता फलाबाङ, अनि यहाँ तलको चाहिँ हाम्रो यो साङकोटको हाम्रो बताती, हाम्रो पुरानो घर भएको ठाउँ अलिअलि देखिरहेको छ होइन। दामी छ। अनि यहाँ यो ठाउँलाई के भन्छ यार, I think सुबारे हो कि के भन्छ है यो। त्यही हो, यताबाट भ्यू चाहिँ बबाल देखिरहेको छ। सो हामी चाहिँ अन the way बाटोमै छौँ होइन। अच्छा अगाडि लो बाँसको रुख रहेछ है, बाँसको रुख। सही हो सही हो। तर बाटो चाहिँ राम्रो रहेछ क्या, बिग्रिएर रहन्छ है कति पनि। पहिला पहिला पनि यस्तै थियो क्या बाटो। हामी अघि उताबाट आएको भए त एकैछिनमा पुग्थ्यौँ क्या, हेर्न ओह्रालोमा त एकैछिनमा गइजान्छ क्या। सही हो सही हो, एकदम मजा आइरहेछ है, बबाल छ बबाल। हेर भ्यू, आमामा हेर त त्यहाँ पर कस्तो खतरा देखिरहेछ नि त। ल है गाइस, भिडियोमा चाहिँ कस्तो देखिरहेछ, रियलमा चाहिँ यो भ्यू भनेको यस्तो बबाल देखिरहेछ नि, यस्तो बबाल छ। टक्क बादलहरू पानी परेर भर्खर फाटेको हो, बादलहरू देखिरहेछ, घाम लागेको हल्का, अनि त्यसपछि त्यो एकदम त्यो हिल्ली रेन्जमा क्या, हाई रेन्जमा चाहिँ कस्तो बबाल देखिरहेछ। अवसम है, एकदम अवसम भ्यू छ है, बबाल छ। ल यहाँबाट चाहिँ देखिँदो रहेछ हाम्रो हामी आएको ठाउँ है। हामी यहाँ तलबाट यसरी घुम्दै आयो है त। यो राङ्सीको गाउँ चाहिँ यही हो। त्यसपछि यहाँनिर चाहिँ खानेपानीको टङ्की रहेछ गाइस, यो राङ्सीको गाउँलाई होला होइन। सही हो, पेन्ट गरेर बवाल बनाएर रहेछ नि त। लागि उकाली उकाली उकालो छ है, एकदम उकालो। एफजेडको पावर है, एफजेडको पावर गाइस, तान्छ है तान्छ, फेरि बवाल तान्छ नि त एफजेडले पनि। सही हो। ल चिरा पऱ्यो है, पानी परेर यहाँ चाहिँ चिरा परेको थियो कता कता बाटो, त्यही पनि गाह्रो चाहिँ छैन। यता चाहिँ हल्का हल्का ढुङ्गा झरेको रहेछ। सही हो। यहाँ चाहिँ हल्कै हो, यस्तो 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 भयो भने हल्का बाटो बिग्रिने हो क्या है। यहाँ चाहिँ पुरै जङ्गल छ। अब नजिकै छ हाम्रो अस्ति जात्रा भएको ठाउँ, आइपुग्नै लाग्यौँ हामी। अब नजिकै छ, त्यति टाढो छैन गाइस। त्यही हो, यो बाटो चाहिँ धेरैलाई थाहा थिएन होला। यो बाटोबाट पनि हामी शङ्खमूल यता डुम्री गाउँ हुँदै राङ्सी गएर आउन सक्छौँ, अथवा राङ्सीबाट फर्किने बेलामा यो बाटो हुँदै फर्किन सक्छौँ। जान त यता जिताथान भएर लुवाम हुँदै गए पनि हुन्छ होइन, तर लगभग लगभग एउटै एउटै पर्छ होला। तर कस्तो भन्दाखेरि त्यहाँ अब यसो खोला सोला आएको बेलामा पुल त छ कि, जस्तो यतैबाट जाने मान्छेलाई चाहिँ यताबाट सजिलो हुने भयो क्या, त्यति टाढो चाहिँ छैन है। जस उकालो मात्र हो, उकालो भइसकेपछि यता झर्नलाई चाहिँ एकदम छिटो हुन्छ। यहाँभन्दा उता बाटै छैन जस्तो छ, तर यहाँबाट घुम्ती छ है गाइस यतातिर फेरि। यस्तै हो, घाँस जागेर बाटोको त्यो निशाना नै छैन कतै त फेरि। यही त हो नि, गाडी नहिँडेपछि होइन बाटो त बन्यो, तर के गर्नु, यस्तै छ कि नेपालको विकास। विकास त भएको छ होइन, तर विकासको उपभोग चाहिँ मान्छेले गर्न पाएको छैन क्या। अब के गर्नु त होइन, गर्ने ठाउँमा हुने ठाउँमा हुने कुरामा विकास हुँदैन। अब यो पनि नराम्रो छ होइन हो, तर अब युजै भएन नि त। अब यसको सट्टामा अरू वैकल्पिक रोडहरू धेरै छन् होइन, यो चाहिँ वैकल्पिक रोडको उसमा भयो। अनि त्यही भएर त्यही हो, विकास भएपछि चाहिँ सधैँभरि त्यो उपयोगमा आइराखेपछि राम्रो हो मेन कुरा चाहिँ। ल गाइस, हामी चाहिँ अलमोस्ट पुग्ने लाग्यौँ है त, नजिकै आइपुग्यो। अब हामी जात्रा लागेको ठाउँदेखि नजिकै त्यहाँ निक्ल्यो भने चाहिँ हामी डुम्री गाउँ हुँदै शङ्खमूल झर्छौँ। त्यही गाइस, अब उतातिरको बाटो त मैले देखाइरहेको छु होइन। सो म चाहिँ अब यो बाटो सकिने बित्तिकै त्यसपछि भ्लग एन्ड गर्छु होइन, किनभने उताको बाटो त अस्ति जात्रामा देखिरह नि त। सो त्यही हो, आजको छोटो मिठो कस्तो हुन्छ भ्लग, कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिनु होला होइन। यसो सजेसनहरू दिनु पऱ्यो के, के गर्नु पऱ्यो, कहाँ कहाँ जानु पऱ्यो, यसो सजेसनहरू दिनु पऱ्यो गाइस। त्यही अनुसार म भ्लग बनाउनु ट्राई गर्छु होइन। नयाँ नयाँ ठाउँमा गएर चाहिँ भ्लग बनाउने सोच छ क्या मेरो। सो बिस्तारै हुन्छ सबै कुरा जिन्दगीमा होइन, आत्तिनुहुन्न भन्छ नि, त्यही हो। यहाँ त पुरै घाँस मात्रै छ यार, बाटै देखिन्न त। ल फाइनल्ली हामी चाहिँ आइपुग्यौँ है त गाइस, मैले भनेको ठाउँमा आइपुग्यौँ। अस्ति आएको थियौँ हामी। अब योदेखि उता पर गयो भने नजिकै यहाँबाट 100 मिटर होला जात्रा लागेको ठाउँ हो। अस्ति यहाँनिर आयो भने मैले यतातिरको भ्यू खिचेको थिएँ। सो त्यही हो गाइज, आइपुग्यौँ बाटो हामी चाहिँ माथि डेस्टिनेसनमा होइन। त्यही हो, अब योभन्दा उतातिरको बाटो त मैले अस्ति भिडियोमा पनि देखाएको हो। सो अब चाहिँ म आजको भ्लग यहीँनिर एन्ड गर्छु। सो कस्तो लाग्यो आजको भ्लग? आफ्नो सल्लाह सुझावहरू कमेन्टमा लेख्नु होला। अनि बिस्तारै म नयाँ नयाँ ठाउँमा गएर भ्लग बनाउनु ट्राई गर्छु होइन, बनाउँछु बिस्तारै हुन्छ सबै कुरा। सो सपोर्ट गर्नु पऱ्यो है त गाइज, सबैजनाले सब्सक्राइब गरिदिनु पऱ्यो, अनि भिडियोलाई लाइक गरिदिनु पऱ्यो, सेयर गरिदिनु पऱ्यो आफ्नो साथीभाइसँग होइन। हाम्रो सबै सामु पुर्याउनु पऱ्यो हाम्रो ठाउँ गाउँठाउँको भ्यूहरू। त्यही हो। तर यति छोटो समयमा राम्रो सपोर्ट पाएको छु मैले होइन, त्यसको लागि thank you very much भन्न चाहन्छु। एकदमै माया गरिदिनु भएको छ, यत्तिकै माया अझै पनि गरिराख्नु होला होइन। सो आजको लागि चाहिँ म भ्लग एन्ड गर्न चाहन्छु। See you in the next video, till then bye bye guys है त। ल।